मित्रता चाहिँ खोज्नुपर्छ, बनाउनुपर्छ, जोड्नुपर्छ, विरोधी खोजिरहनु पर्दैन, त्यो आफै आउँछन्। गलत मनसाय, गलत उद्देश्य बोकेका तत्त्वहरू विरोधमा आइहाल्छन्। अनि त्यत्रो विरोधीहरू छँदैछन्, अनि पार्टीभित्रै फेरि किचिकिची गर्नुपर्छ र? गर्नै पर्दैन। पार्टीभित्र एकजुट भएर अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ। एउटा कुरा के देखिएको छ भने, यहाँको बारेमा मलाई त्यति धेरै थाहा छैन, सुदृढ एकता होला, समझदारी राम्रो होला साथीहरूका बिचमा भन्ने मैले ठानेको छु। कहीँ कहीँ अलिक तल कार्यकर्तामा सब ठिक छ, जनतामा पनि ठिक छ, भोटरमा पनि ठिक छ, सबैमा ठिक छ। पार्टी फुटाएर जाने मान्छे र पार्टी फुटाउन प्रेरित गर्ने मान्छेहरू नपाएका मान्छेहरू थिएनन्, पाउनुसम्म पाएका। मैले तिनीहरूलाई कहिले कहिले किर्ना भन्ने गर्छु, अघाएका किर्ना। किर्नु अघाएपछि झर्छ, त्यस्तै भएर खाएपछि अनि तिनीहरू झरेका हुन् पार्टीबाट अघाएर। त्यो खालको प्रवृत्ति, पाउनेले नै असन्तुष्टि जनाउने, पाउनेबाटै असन्तुष्टि छरिने, पाउनेबाटै असन्तुष्टि विस्तार हुने कुराहरू हुनु हुँदैन। झन् चित्त बुझाउने परिपाटी बसाउनुपर्छ। नपाउनेले पाएको छैन, चित्त बुझाएकै छ। पाउनेलाई अझ पुगेन भनेर चित्त दुखाइराखेका हुन्छ, असन्तुष्टि बढिराखेका हुन्छ। त्यो खालका कुराहरू नहुन् भन्ने म चाहन्छु कतै पनि।